देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
रेखाजी नमस्ते, के छ हाल खबर?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
रुद्रप्रिया
रुद्रप्रिया तयारी कस्तो छ?
तयारी एकदम बबाल छ हैन, एकदम एक्साइटेड पनि छु। कार्तिक 2 गते आउन धेरै टाइम छैन, सो एकदमै राम्रो फिल्म बनाएको छु यसपालि। टु मच सेटिस्फाइड अनि एकदम एक्साइटेड, त्यसैमा बिजी छु।
रुद्रप्रियामा नयाँपन के देख्न पाइन्छ तपाईँलाई?
रेखा थापालाई नै नयाँ रूपमा देख्न पाउनुहुन्छ। रेखा थापाले जहिले पनि this is different, एउटा क्लासिक मुभी बनाएको छु मैले।
एकदम एक्सनको मुभीहरू प्रायः जसो बनाइराख्नु भएको छ,
एक्सन मानिलिउँ त, या this is action oriented, तर डिफ्रेन्ट वेमा।
विशेष गरी विदेशमा रहने दर्शकहरूले कहिले हेर्न पाउँछन् रुद्रप्रिया?
छिट्टै
नेपाल र विदेशमा एकैचोटि लानुहुन्छ कि विदेशबाट?
त्यो चाहिँ सम्भव छैन, म एक्लैले सबैतिर भ्याउँदिनँ पनि। यदि विदेशमा बस्नुहुने कसैले इच्छा राख्नुभयो भने why not, तर मैले चाहिँ पहल गरेको छैन।
चलचित्रबाट पनि हिट, राजनीतिमा पनि हिट हुँदै हुनुहुन्छ, के छ?
हजुर, यो मेरो दर्शकको माया हो र दर्शकले म प्रति गरेको अपेक्षा हो। र जुन नेपाल मैले चलचित्र बनाउँछु, नारीको विषयलाई उठान गर्छु, नारी हक हितका लागि, र यसैलाई नै रियल लाइफमा पनि राजनीतिमा पनि म यसैलाई नै कन्टिन्यू गर्ने हो। मेरो उद्देश्य नै नेपालका महिलाहरू सशक्त हुन् भन्ने मेरो उद्देश्य हो।
छिट्टै प्रदेश नम्बर 2 को चुनाव हुँदैछ, तपाईँको पार्टीबाट जाने तयारी गर्नुभएको छ?
यसपालि चाहिँ म सघाउँछु, म संसदीय चुनावमा मात्रै उठ्छु।
भनेपछि प्रधानमन्त्री खाने राम्रो कल्पना छ।
Why not? अब सबैजनाले त्यो ड्रिम देख्नु पर्यो र प्रधानमन्त्री खानु ठुलो कुरा होइन, देशलाई कसरी समृद्ध बनाउने, देशलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ मेरो उद्देश्य हो। म प्रधानमन्त्री बन्ने या चाहिँ राष्ट्रपति बन्ने भन्दा पनि म त्यहाँ पुगेर चाहिँ मैले के दिन सक्छु भन्ने कुरा इम्पोर्टेन्ट हो।
र पनि पछिल्लो पटक यहाँको पार्टीमा त्यति राम्रो मत आएन, परिणाम राम्रो आएन, के छ त?
हाम्रो सायद होमवर्क पुगेन होला, हामीले जनताको मनोविज्ञान बुझ्न सकेनौँ होला, हामीले जनताको भावनालाई विश्वास दिलाउन सकेनौँ होला, त्यो कुरा त स्वीकार्नु पर्यो। र अब यो चाहिँ ठुलो एउटा लेसन पनि हो, यसलाई चाहिँ अब सुधारेर अगाडि बढ्नुपर्छ।
रियल लाइफबाट रियल लाइफमा जाँदाखेरि, विशेष गरी मतदाताको नजिक जाँदाखेरि कस्तो अनुभव?
म चाहिँ मलाई चाहिँ एकदम एक प्रकारको खुसी पनि मिल्यो र म आफैले पनि अस्तिको स्थानीय तहको चुनावमा चाहिँ त्यो मतदान गर्न जाँदाखेरि धेरैजना लाइनमा हुनुहुन्थ्यो, तपाईँ किन नउठेको भन्ने टाइपको कुराहरू सुन्दाखेरि चाहिँ रमाइलो लागिरहेको थियो मलाई। र उहाँहरूको भावना मैले बुझ्ने अवसर पनि पाएँ, उहाँहरूलाई के चाहिन्छ, प्रत्येक जनताको मनोभावना कस्तो छ त। हामीलाई केही पनि चाहिएको रहेन रहेछ, हामीलाई शान्ति, समृद्ध र एउटा सुन्दर नेपाल चाहिएको छ। र हामीले गरिखाने ठाउँ चाहिँ एकदम स्वतन्त्रपूर्वक पाउनु पर्यो। जहिले पनि यो कोलाहल, जहिले पनि कुर्सीको खेल, यो बन्द हुनु पर्यो। त्यसको निमित्त म नेपाली जनतालाई पनि के आह्वान गर्न चाहन्छु भने अब नेतृत्व चयन गर्दाखेरि पुरानै रिपिट अनर नगर्नु होला, एउटा क्यापेबल नयाँ नेतालाई छान्ने कोसिस गर्नु होला भन्छु।
यहाँको पार्टीमा धेरै पुराना नेताहरू छन्,
म छु नि त नयाँ।
तैपनि दुई चिरा भयो नि।
अब यस्तो हुन्छ हेर्नुहोस्, एउटै घरमा पनि कुरा बाबुआमासँग कुरा नमिलेर अंशबण्ड गरिन्छ, यो सामान्य प्रोसेस हो, यो पहिलोचोटि भएको घटना पनि होइन। ठुल्ठुला नेताहरूको हिस्ट्री हेर्ने हो भने बीपी कोइराला या प्रचण्डकै हिस्ट्री हेर्ने हो भने पनि दुई तिनवटा पार्टी परिवर्तन भएर अथवा चाहिँ चिराफिरा भएर आएकै छन्। त्यत्रो युद्ध गरेका बाबुराम भट्टराईले पनि पार्टी चेन्ज गर्नुभयो। So this is very normal thing, यसलाई चाहिँ ठुलो इस्युजको रूपमा नले पनि हुन्छ होला।
ए मेरो हजुर दुई हेर्न आउँदै हुनुहुन्छ, आफ्नै समकक्षी एकजना चलचित्र,
समकक्षी भन्दा पनि सी is my senior दिदी, एकदम मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ।
तैपनि अब चलचित्रमा आउने क्रममा जुन किसिमले हिट तपाईँले दिनुभएको छ, त्यही अनुसारको यो चलचित्रबाट तपाईँले कस्तो होस् भन्ने अपेक्षा राख्नु?
अब झरना दिदी चलचित्र क्षेत्रमा 22-23 वर्ष बिताइसकेको व्यक्ति होइन, मलाई विश्वास छ उहाँले बहुत राम्रो फिल्म बनाउनु भएको छ। उहाँ एकदम अनुभवी, एकदम ट्यालेन्टेड एक्टर हो, मलाई विश्वास छ राम्रो छ यो फिल्म।
हस्, धन्यवाद।
हेलो।
हेलो, कति एक्साइटेड हुनुहुन्छ मुभी हेर्नको लागि?
एक्साइटेड भएरै आएको।
हजुरको सासूको मुभी हो अनि you're looking so pretty so much. हजुरको डिजाइनर चाहिँ को हुनुहुन्छ?
नो, छैन, यो मैले युएसमा लेखेको छु।
But you're looking so so अनि यो कर्ली हेयर हजुरलाई एकदम म्याच गरिरहेको छ है।
मलाई मनै पर्दैन, मेरो ओरिजिनल हो, मलाई स्ट्रेट मनपर्छ खास चाहिँ।
तर पहिल्यैदेखि हजुरलाई यति राम्रो देखिरहेको छु।
Thank you.
Thank you.
ए यही हो, कस्तो नराम्रो के रुद्रप्रयाग।